ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका स्थित खिजीदेम्बा आधारभूत अस्पतालमा चिकित्सकीय सेवा प्रभावकारी बनाउन दुई स्वास्थ्य जनशक्ति व्यवस्थापन गर्ने भएको छ। यसका लागि खिजीदेम्बा गाउँपालिका र सिप्टुङ सोवा रिग्पा सोवा रिग्पा फाउन्डेसन बीच सम्झौता भएको हो। सम्झौता अनुसार अस्पतालका लागि एकजना एमबीबीएस चिकित्सक अधिकृत आठौं र एकजना डेन्टल हाइजेनिस्ट सहायक पाँचौं तह सरहको पद सृजना गरी पदपूर्ति गर्ने र सो बापतको सेवा सुविधा फाउन्डेसनले उपलब्ध गराउने गरी सम्झौता भएको पालिका अध्यक्ष गम्बु शेर्पाले जानकारी दिनुभयो।
खिचदेम्बा गाउँपालिकाको लागि र खिचदेम्बा गाउँपालिकावासीको लागि मात्रै नभएर आसपासका लिखु गाउँपालिका, यतापट्टि चाहिँ चम्पादेवीको मास्टर बे प्लस मोलुङको 6 र 7लाई समेत खिचदेम्बाको आधारभूत हस्पिटलले सेवा दिने गरी एउटा जुन चाहिँ हामीलाई जनशक्ति चाहेको थियो, यो चाहिँ आज चाहिँ सोवा रिग्पा संस्था जुन हाम्रो खिचदेम्बा 9कै निवासी पर्यटन व्यवसायी हाम्रो थापा ग्याल्जेनजी र उहाँको भाइ छिरिङजीले चाहिँ त्यहाँ हिजो पनि विविध सेवाहरू गर्दै आएको गाउँपालिकामा स्वास्थ्यको शिविरहरू र प्लस चाहिँ अझ यो त्योभन्दा ठुलो चाहिँ त्यहाँ चाहिँ किलखुर्दिङ गुम्बामा चाहिँ तपाईँको चाहिँ यो बुद्ध शिक्षा पठन पाठन गर्नको लागि चाहिँ छात्रावास पनि अहिले उहाँहरूको चाहिँ लगभग गाउँपालिकालाई जिरो लगानीमा टोटल लगानी उहाँहरूले गरेर अहिले ठेक्कामा लगाएर त्यसको 80% काम पनि सकिसकेको छ।
गाउँपालिकाले विभिन्न क्षेत्रमा निरन्तर सहयोग गर्दै आउनुभएका खिजीदेम्बा 9 पाते निवासी लाक्पा ग्याल्जेन शेर्पा र अध्यक्ष शेर्पाबीच पालिकामा स्वास्थ्य जनशक्ति परिपूर्ति गरी सेवा प्रवाह गर्ने सम्बन्धमा राजधानीमा आयोजित एक कार्यक्रमबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। जस अनुसार कर्मचारीको भर्ना गाउँपालिकाले गर्ने र सो बापत पालिकाको कर्मचारी परिचालन तथा व्यवस्थापन कार्यविधि अनुसारको सेवा सुविधा फाउन्डेसनले एक वर्षसम्म उपलब्ध गराउने सहमति भएको जनाइएको छ। दीर्घकालीन रूपमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउँदै स्थानीय स्तरमै गुणस्तरीय स्वास्थ्य प्रवाह गर्ने र आम नागरिकको सहजताका लागि कार्यक्रम अघि सारिएको फाउन्डेसनको अध्यक्ष लाक्पा ग्याल्जेन शेर्पाको भनाइ छ। दुर्गम क्षेत्रमा रहेको आधारभूत अस्पतालमा थप स्वास्थ्य जनशक्ति उपलब्ध हुने भएपछि स्थानीय बासिन्दाले सामान्य उपचार तथा दन्त स्वास्थ्य सेवाका लागि अन्यन्त्र जानुपर्ने बाध्यता हट्ने अपेक्षा गरिएको नेपाल हिमालयन शेर्पा फाउन्डेसनका अध्यक्ष छिरिङ शेर्पाले बताउनुभयो। यसअघि फाउन्डेसनले गाउँपालिका मार्फत वडा नम्बर 8 को खिलखोल्दिङ गुम्बामा छात्रावास निर्माणका लागि 80 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराएको थियो।
खिचदेम्बा गाउँपालिकाले आधारभूत हस्पिटल बनाइसक्यो, तर त्यहाँ चाहिँ जनशक्ति कम भएकोले र एउटै जनशक्तिले 24 आवर सर्भिस पनि दिन नसक्ने, फेरि टाढा भएकोले टाइम टाइममा छुट्टी पनि आउनु भने फेरि प्लस चाहिँ अब विभिन्न ट्रेनिङहरूले भएको डक्टर आउँदाखेरि 10-12 दिन डक्टर नआउँदाखेरि त्यहाँ चाहिँ त्यहाँको सेवामा अलिकति कम्प्लेन आएकोले एउटा चाहिँ मेडिकल अधिकृत प्लस चाहिँ एउटा पाँचौँ तहको चाहिँ एउटा चाहिँ डेन्टिस्ट होइन, जुन आँखा र अब मेडिकल अधिकृत हामीसँग छ, त्यो राख्नु पायो भने चाहिँ खिजीको चाहिँ खिचदेम्बा आधारभूत हस्पिटल चाहिँ 24 आवर सेवा दिन र डक्टर कहिले पनि त्यहाँ अटुट भने दुईवटा डक्टर भयो भने त यताउता ट्रेनिङमा जाँदा पनि छुट्टीमा जाँदा एक्सचेन्ज गरेर जान पाइयो। यसरी चाहिँ त्यहाँका चाहिँ चारवटा गाउँपालिकालाई चाहिँ एउटा आधारभूत हस्पिटलले चाहिँ सेवा दिन सकिन्छ भन्ने हिसाबले मैले चाहिँ अब यत्रो तपाईँहरूले चाहिँ वर्षै पछि यत्रो चाहिँ पैसा र चाहिँ स्वास्थ्य क्षेत्रमा शिविर चलाउनु भएको छ। यसो गऱ्यो भने चाहिँ हाम्रो दिदीबहिनीहरू, हाम्रो चाहिँ आमा बुवाहरूले डक्टरको चाहिँ सेवा पाउँथ्यौँ र चाहिँ धेरै वर्षमा केही नभए पनि 4-5वटा ज्यान बचाउन सक्यो भने पनि जुन संस्थाले जुन उद्देश्यले पहिलेदेखि चाहिँ सामाजिक कार्य गर्दै आउँथ्यो त्यसमा अझ राम्रो हुन्छ भनेर मैले एउटा चाहिँ लिखित निम्तो चढाएको थिएँ, बिन्ती चढाएको थिएँ। त्यसलाई उहाँहरूले मनन गरिदिनु भयो र आज फाइनली उहाँहरूसँग एमओयु भएको छ। हामी खिचदेम्बा गाउँपालिका साह्रै खुसी छौँ, साह्रै भाग्यमानी भएको महसुस गरेका छौँ। समग्र चाहिँ निर्वाचित र समग्र खिचदेम्बावासीको तर्फबाट संस्थाका सम्पूर्ण दातृज्यूहरूलाई र नेतृत्व गर्नुहुने सम्पूर्ण साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ।